यदि मलाई नेपालको कानुनले मलाई केही गर्दैन भने म 24 घन्टाभित्र चाहिँ तपाईँको अमेरिका, हङकङ, अस्ट्रेलिया जहाँको मान्छे भयो भने 24 घन्टाभित्र चाहिँ म थप्पडी बजाएको भरमा म मिलाइदिन सक्छु।
दर्शक महानुभाव, म कार्यक्रम प्रस्तोता विनोद भुजेल तपाईँहरूको साथमा उपस्थित भइसकेको छु र आज हामी यो काठमाडौँको कलङ्गी चोकभन्दा थोरै माथि जुत्ता गोदाम छेउमा एकजना मोहनीका पनि राजामा महाराजा भन्दै आएका विनोद कार्कीको आश्रममा चाहिँ नयाँ आश्रम उहाँले खोलेर बस्नु भएको छ भन्ने सन्दर्भमा चाहिँ यहाँहरूलाई हामी यो लोकेसन तपाईँहरूलाई अपडेट गराइराखेका छौँ र रिपोर्टिङका क्रममा हामी यहाँ आइपुगेका छौँ र यो मोहनीका महाराजाको आश्रमको विषयवस्तु कस्तो रहेछ त भन्ने सन्दर्भमा चाहिँ हामी चर्चित खबरबाट यहाँहरूलाई देखाइराखेका छौँ र तपाईँलाई हामी देखाउँछौँ मोहनीको महाराजाको यस आश्रमभित्रको दृश्य तपाईँहरूलाई जस्ताको तस्तै देखाउने अनुमति चाहन्छौँ। र जुन तपाईँले अहिले यहाँ देखिराख्नु भएको छ मोहनीको पनि महाराजा भनेर विनोद कार्की जुन यहाँ आश्रम खोलिराख्नु भएको छ र उहाँको आश्रममा हामी आइपुगिसकेका छौँ। यहाँहरूलाई हामी देखाउन चाहन्छौँ र यहाँहरूले यो आश्रमको विशेषता के के हो त, कस्ता खालका महाराजा यहाँ बस्नु हुँदो रहेछ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूलाई हामी आज जस्ताको तस्तै देखाइराखेका छौँ। र यहाँ ब्यानर पनि हामीले देख्न सक्छौँ दर्शकबिन। यहाँ धेरै काठमाडौँमा मोहनीका राजा भन्ने धेरै आए, तर महाराजा भन्ने चाहिँ कस्ता खालका हुनुहुँदो रहेछ यो आश्रमभित्रको दृश्य यहाँहरूमाझ हामी देखाउँदै आइराखेका छौँ। र यो आश्रमको दृश्य हेर्दाखेरि उहाँ चाहिँ मोहनीका महाराजा भनेर जुन बसिराख्नु भएको छ र यो मोहनीको महाराजाको अर्थ चाहिँ के के हो भन्ने सन्दर्भमा चाहिँ म उहाँलाई नै सोध्न चाहन्छु। गुरु, यो तपाईँ मोहनीको महाराजा भनेर बस्नु भएको छ नयाँ आश्रम खोलेर रङ्गी चङ्गी भएर, यो मोहनीको महाराजा भन्नुको अर्थ चाहिँ के हो थोरै बताइदिनुहोस् न।
तपाईँको मोहनीको महाराजा भन्दा चाहिँ के हो भन्दाखेरि मोहनी मान्छेले मोहनी मोहनी मात्र भन्छ नि, मान्छेले मोहनी मात्र लगाएर हुँदैन, त्यसको पनि विधि हुन्छ क्या। जुन विधिमा चाहिँ हामी चढ्छौँ नि त्यो नै मोहनीको राजा हो।
ए, त्यो होतै नै हो। भनेपछि यहाँ चाहिँ विधि विधान अनुसारले गर्नुभयो भने चाहिँ यहाँले मोहनीको पनि महाराजा तपाईँ नै हुनुहुन्छ, जस्तो सुकै काम पनि तपाईँ गर्न सक्नुहुन्छ। मोहनी मातहतबाट श्रीमान श्रीमती छुट्टा फुट्टा भएकादेखि लिएर यी सम्पूर्ण काम कार्यहरू तपाईँ गर्न सक्नुहुन्छ, होइन गुरु?
हजुर, म तपाईँको जस्तै बुढाबुढी झगडा पऱ्यो छुट्टोस् जे गरोस्, म 24 घन्टासम्म मिलाउन सक्ने छु भने मेरो नाम विनोद कार्की पनि होइन। ल,
ल, यो तपाईँको ठोक्का भयो।
मेरो ढुक्क भयो।
फेरि पछि तपाईँले यो गर्न सक्नु भएन भने त यो भिडियो त हामीसँग अलरेडी रेकर्डमा हुन्छ नि, फेरि तपाईँ फ्लक होला नि। सत्य तथ्य बताइदिनु।
सत्य तथ्य त त्यही नै हो। मैले गर्न नसक्ने भए म यत्रो वर्षसम्म म मिडियामा आएर बोलिहाल्थेँ। तपाईँहरूको कारणले मैले अहिले मिडियामा बोल्न पर्ने भएको छ, नत्र म मिडियामा आउने थिइनँ नि, गर्न नसक्ने भए।
भनेपछि तपाईँ यो मोहनीको मात्रै काम गर्नुहुन्छ, अरू अरू पनि काम गर्नुहुन्छ?
मैले अरू पनि काम गर्छु, छोप्ने, काम्ने, बोलाउने सबै थोक काम गर्छु। आउनुहोस्, हाम्रो दिदी बहिनीहरू दुःख परेका सबैजनालाई चाहिँ म उद्धार गर्छु। कुनै पनि हाम्रो त्यहाँ यति पैसा लाग्छ उति पैसा लाग्छ, टिकट काट्नुपर्छ भन्ने छैन हाम्रोमा।
तपाईँकोमा त्यो सिस्टम छैन अहिले, आउने मान्छेलाई सेवा सुविधा दिन सक्नुहुन्छ यहाँले ढुक्कले।
हजुर, हाम्रोमा त्यो सिस्टम छैन। हजुरहरूको दया धर्मले त्यो भएसम्म छुट्टै हो, नत्र हामीलाई यति चाहियो उति चाहियो भनेर हामीले कहिले पनि माग्दैनौँ, माग्न नपरोस्। हजुरहरूलाई हामी सेवा नै धर्म भनेर सेवा नै गर्छौँ।
अनि तपाईँले सेवा मात्रै गरेर पुग्ला त यत्रो काठमाडौँको ठाउँमा?
मलाई सेवा गर्दाखेरि पुग्छ नि, मलाई भगवान्ले दिएको छ नि त। हजुरहरूलाई रोएको आँसु चाहिँ मैले पुस्नु भन्दैन, मेरो धर्म हो।
भनेपछि तपाईँले धर्म गर्नको लागि भगवान्ले पठाएका छन्, यहाँले धर्मै गर्नुहुन्छ, कसैसँग यति उति भनेर बार्गेनिङ गर्नुहुन्न बजेटमा, होइन त?
तपाईँले अरूले मार्केटिङ गर्लान् के गर्लान्, तर मलाई यति चाहियो उति चाहियो भने मैले मार्केटिङ गर्ने छैन। बरु यदि तपाईँहरूलाई गाडी भाडा छैन भने हामी गाडी भाडा पनि दिएर पठाइदिन्छौँ।
ए हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।